नमस्ते सबैजनालाई। म चाहिँ आज फुल बडी वर्कआउट गर्न गइरहेको छु। कस्तो लाग्छ हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। जो कमी बेसी हुन्छ त्यो चाहिँ म पछि अर्को भिडियोमा पुरा गर्ने कोसिस गर्छु। अहिले चाहिँ म फुल 1 2 3 4 5 6 हरेक एक्सर्साइजहरू हजुरले 10 to 12 15 को रेपिटेसन, 10 to 12 15 को रेपिटेसन 3 सेट हाल्नु लगाउनुपर्छ है। अर्को 1 2 3 यो एक्सर्साइज पनि हजुरहरूले 16 to 20 को 3 सेट लगाउनु भयो भने हजुरहरूको यो पुरै यहाँ पुरा होल बडीको एकैचोटि एक्टिभेट हुन्छ है। अब थर्ड एक्सर्साइज छ 1 2 3 4 8 10 20। यो एक्सर्साइज पनि हजुरहरूले 3 सेट 16 to 20 को 3 सेट लगाउनु होला है। यो एक्सर्साइजबाट पनि हजुरहरूको पेटहरूको विशेष गरी पेटहरू एक्सर्साइज हुन्छ। चौथा एक्सर्साइज छ 1 2 3 4 भयो। यो एक्सर्साइज पनि हजुरहरूले 10 to 12 या 15 को रेपिटेसन 3-4 सेट लगाउनु भयो भने हजुरहरूको शरीर एकदमै सिक्स प्याक पनि बन्ने अनि पुरा होल बडीको एक्टिभेट हुने गर्छ है। अब अर्को एक्सर्साइज छ हामीले एकदम गर्नुपर्ने 1 1 2 3 6। यो एक्सर्साइज चाहिँ यो साइडको यता साइडको पार्टहरू चाहिँ साइडको जो साइडतिर पार्टहरू चाहिँ एक्टिभेट हुने गर्छ है। हजुरहरूले एक्सर्साइज गर्दाखेरि रेगुलर नगरेर 15-20 सेकेन्डको ग्याप राख्नु होला है, फेरि नत्र मलाई यस्तो एकदम धेरै थके लाग्छ है। अब अर्को एक्सर्साइज छ 1 2 3 4 5 6 7 8 9 10 1 2 3। हरूलाई चाहिँ अझै बढी एकदमै शरीरहरू जम्पिङहरू गर्न यताउता सजिलो हुन्छ है। अब अर्को एक्सर्साइज छ 1 2 3 4 5 6 7। यो एक्सर्साइज गरे बापत हाम्रो चाहिँ हनुमान, अब अर्को चाहिन्छ हनुमान। 7 8 9 10। यो एक्सर्साइज पनि हजुरहरूले 10 to 12 या 15 को रेपिटेसन हान्नुभयो भने हजुरहरूको पुरा फुल बडी एक्सर्साइज एकदम वर्कआउटमा आउँछ कि। 10 सेकेन्डको रेस्ट, 4 5। अर्को छ यसमा अर्को एक्सर्साइज 2 3। एक्टिभ रहन्छ है। अब अर्को छ बडीको वर्कआउट एकदम मजबुत गर्छ है। यो साँक्रा थाइहरूलाई अलिक मजबुत गराउँछ है। अर्को छ यो एक्सर्साइज चाहिँ हजुरहरूको थाई ग्रोथ गर्ने काम गर्छ है। अब अर्को एक्सर्साइज छ। अब अर्को एक्सर्साइज छ 1 2 रेगुलर। यसमा फेरि हामी पुरा 3 4 6 7 8 9 10। अब फेरि वाइट है। यो पनि एउटा हाम्रो फुल बडी एक्सर्साइजको उसमै आउँछ है। 10 मिनटको रेस्ट दिएँ, 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 10। अब फेरि यसमा फेरि अर्को एक्सर्साइज। यो एक्सर्साइज पनि हजुरहरूले 10 to 12 को रेपिटेसन लगाउनु भयो भने हजुरहरूलाई धेरैभन्दा धेरै फाइदा मिल्नेछ। फिजिकल फिटनेस हुनको लागि भुँडीहरू अथवा पेटहरूको एक्सर्साइज हुन्छ। यो एक्सर्साइज गर्नुभयो भने हजुरहरूको केही न केही फ्याट लस हुन्छ। म अझै कति त एक्सर्साइज बाँकी नै छ, तर मलाई चाहिँ अलिकति टाइमको कमीको कारणले म चाहिँ अब जाँदैछु। सबैजनाले अर्को भिडियोमा फेरि म अर्को अलग तरिकाको लिएर आउनेछु। अझै यसमा पनि अझै यहाँ तपाईँहरूले अब भीमसिम खिचेको यताउता त हेर्नै छ। अब म भीमसिम खिचेर पनि देखाउँथेँ, तर टाइमको अभावले गर्दा मैले जानुपर्ने हुन्छ। हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ र मलाई सबैले माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। तपाईँहरूले यो चाहिँ हजुरहरूलाई ल हवस् त, नमस्ते सबैजनालाई। आजको मेरो भ्लग यहीँ समाप्त हुन्छ। हजुरहरू सबैजनालाई हाम्रो दुर्गा माता काली माताले रक्षा गरून् है। जय।